दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ भरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू भरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म राजकुमार छेत्रीको तर्फबाट। यहाँहरूलाई धेरै पनि भइसक्यो र हामी युरोप सेन्जेन कन्ट्री जुन माल्टाको कुराकानी गर्नको लागि अलिक ढिला भए जस्तो लाग्यो। हामी कार्य व्यस्तताका कारणले चाहिँ अलिकति ढिला हुने गर्छ। सो तपाईहरूले आज हामी माल्टाको विषयमा कुराकानी गर्दैछौँ। धेरैको मनमा खुल्दुली भएको हुनसक्छ कि माल्टाको बारेमा भिडियो कुन टाइममा आउँछ भनेर इन्तजार पर्खाइमा बसिरहनु भएको छ हाम्रा दर्शकहरू। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले भिडियो हेरिसकेपछि फर्स्ट त लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् कमेन्ट बक्समा। सो तपाईले पुरा जानकारी पाउनुहुनेछ र तपाईको आफन्तजनसम्म पनि यो भिडियो पुग्यो भने उहाँहरूलाई पनि केही जानकारीहरू हुनेछ। सो भिडियोलाई अवश्य लाइक सेयर गर्नुहोला। सो हामी अब ढिला नगरी विषयवस्तुतिर प्रवेश हुन चाहन्छौँ र विषय छ आज माल्टाको जुन वर्क पर्मिट हुन्छ, वर्क पर्मिटको बारेमा हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, वर्क पर्मिट के कारणले ढिला भइरहेको छ हैन? अब सिजन पनि स्टार्ट भएको छ, अब सिजनमा वर्क पर्मिट नदिएर कहिले दिने हैन? यावत कुराहरू हामी केलाउने प्रयास गर्नेछौँ आज। सो तपाईहरू माल्टा अप्लाई गरिरहनु भएको छ पक्कै पनि हैन, हर कन्ट्रीबाट गर्नुभएको छ, किनभने हामीलाई सयौँ म्यासेज आउँछ। सो धेरैले गरिरहनु भएको छ, गल्फबाट पनि गरिरहनु भएको छ, नेपालबाट पनि गरिरहनु भएको छ हैन, इन्डियाबाट पनि गरिरहनु भएको छ, हर कन्ट्रीबाट, हाम्रो कन्ट्रीबाट मात्रै नभएर, हाम्रो नेपाल कन्ट्री मात्रै नभएर हर कन्ट्रीबाट, इन्डिया, बङ्गलादेश, पाकिस्तान हैन, श्रीलङ्का, हर ठाउँबाट अप्लाई गर्नुभएको छ। तर लास्ट इयर चाहिँ अत्याधिक मात्रामा भिसा लागेको थियो धेरै, तर यो वर्ष वर्क पर्मिट आउन पनि हम्मे हम्मे भइरहेको छ। किन? पहिला आइडेन्टिटी माल्टा थियो, अहिले चाहिँ आइडेन्टिटी माल्टा हटेर आइडेन्टिटा माल्टा भइसकेपछि चाहिँ एकदमै वर्क पर्मिट आउने हम्मे हम्मे भइरहेको छ। सो दुईजनाको वर्क पर्मिट आएको छ, अप्रिलको 6 तारिक आएको हो, तर हामी हाम्रो कार्य व्यस्तताका कारणले गर्दा भिडियो बनाउन पाएको थिएनौँ। आज अप्रिलको कति गते गयो? आज अप्रिलको 12 गते गइसक्यो। सो लगभग एक हप्ताको अन्तरालमा हामी यो भिडियो बनाउँदैछौँ। दुईजनाको वर्क पर्मिट आएको छ। सो त्यो वर्क पर्मिट चाहिँ कहिलेदेखि थर्ड पार्टी प्रोसेस देखाइरहेको छ त भनेर त्यहाँको तपाईँको जुन त्यो डेट पनि हुन्छ र तपाईँको अप्रिल 6 मा त आएकै भइहाल्यो, त्यो आएको डेट पनि हुन्छ र तपाईँले त्यहाँबाट काउन्ट गर्नुहोला कति महिनापछि वर्क पर्मिट आएछ त भन्ने कुरा थाहा पाउनुहुन्छ र तपाईँको अलिकति मन पनि शान्त हुनेछ। हो, मेरो पनि आउँछ कि वर्क पर्मिट, अब आउँछ होला, किनभने सिजन सुरु भएको छ, अब चाहिँ आउँछ कि भन्ने तपाईँहरूलाई पनि हुन्छ। सो तपाईँहरूले पहिला लास्ट इयरको कुरा गरौँ कि थर्ड पार्टी प्रोसेस देखाएको 3 महिनाभित्रमा यानि कि 90 डेजभित्रमा वर्क पर्मिट रिलिज हुन्थ्यो पहिला, कि कसै कसैको कुनै कुनैको अलिकति ढिलो हुने हो, 3 महिनाभन्दा अलिकति कट्थ्यो, नत्र भने धेरैको तपाईँको 100मा 95% थर्ड पार्टी प्रोसेस देखाएको तपाईँको जुन सिङ्गल पर्मिट आउँछ, सिङ्गल पर्मिट आएर तपाईँले लिङ्क क्लिक गर्दा सब्मिट पछि थर्ड पार्टी प्रोसेस देखाउँछ, थर्ड पार्टी प्रोसेस देखाइसकेपछि तपाईँको त्यो देखाएको 90 डेजभित्रमा तपाईँको वर्क पर्मिट आउँथ्यो। कसैको त 45 डेजमा पनि आउँथ्यो, कसैको त 35 डेजमा पनि आउँथ्यो। लास्ट इयरको कुरा गर्दैछु है मैले तपाईँलाई। ओके, सो पहिला त्यस्तो थियो, तर अहिलेको सिचुएसनमा तपाईँको थर्ड पार्टी प्रोसेस देखाएको 8 महिना, कसैको 9 महिना, कसैको 10 महिना पनि भयो थर्ड पार्टी प्रोसेस देखाएको हेर्नुहोस् है, र अहिलेसम्म वर्क पर्मिट आएको छैन। कि अब सिजन सुरु भएको छ, अब चाहिँ दिनै पर्छ कि तपाईँको लङ टाइम भएको छ भने। ल हेर्नुहोस्, अहिले म तपाईँलाई जुन दुईवटा वर्क पर्मिट देखाउँदैछु, वर्क पर्मिट आएको छ 6 तारिक अप्रिल 6 को, उहाँहरूको जुन भिएफएसको डेट पनि हामीले जुन बुक गरिदिइसकेका छौँ, हामीले हेल्प गरेर उहाँहरूको बुक गरिदिइसकेका छौँ। एकजनाको चाहिँ मे 3 तारिकको, एकजनाको चाहिँ मे 6 तारिकको भिएफएस डेट पनि बुक गरिदिइसकेका छौँ र उहाँहरूलाई चाहिने एभ्रिथिङ डकुमेन्टहरू पनि हामी हेल्प गरेर हामी रेडी बनाइदिइसकेका छौँ। उहाँहरू एकदम रेडी अवस्थामा हुनुहुन्छ अब भिएफएस जानलाई। भिजा लाग्ने नलाग्ने त उपरवाला भरोसा भनिन्छ नि, त्यस्तै हो हैन। सो तर वर्क पर्मिट आयो भने अहिले भिजा लाग्ने चान्स चाहिँ बढी हुन्छ तपाईँको, कि वर्क पर्मिटै आउँदैन हैन। यदि वर्क पर्मिट आयो भने भिजा लाग्ने चान्स पनि बढी हुन्छ। यसमा पनि एकदम तपाईँहरूले ख्याल दिनुपर्ने हुन्छ हैन। सो किनभने दुबईबाट पनि हामीले हेल्प गरेर भिजा लागिरहेको छ कि सिबियु भएर गएर 20-22 दिनमा पासपोर्ट भिजा लागेर आएको छ दुबईमा चाहिँ है। दुबईको कुरा गर्दैछु मैले, अरू ठाउँ अलिकति टाइम लाग्ला, नेपाल त 50-55 दिन पनि लाग्न सक्छ हैन पासपोर्ट त्यहाँ पुग्नलाई। सो दुबईमा चाहिँ 20, 22, 25 दिनभित्रमा चाहिँ भिएफएस गरेको 25 दिनभित्रमा चाहिँ पासपोर्ट भिजा लागेर आइरहेको छ। सो हामीले मैले भनिसकेँ, यो जुन दुईवटा वर्क पर्मिट आएछ त्यो पनि थर्ड पार्टी प्रोसेस देखाएको 8 महिना, 8 महिना क्रस हुँदाखेरि उहाँहरूको बल्ल वर्क पर्मिट रिलिज भएको छ। सो हेर्नुहोस् त, उहाँहरूको थर्ड पार्टी प्रोसेस देखाएको अगस्त 4 मा हो। अगस्त 4 मा उहाँहरूको थर्ड पार्टी प्रोसेस देखाएको, तर अप्रिल 6 मा उहाँहरूको वर्क पर्मिट आयो। भनेपछि कति महिना लाग्यो होला हेर्नु त, 8 महिना थर्ड पार्टी प्रोसेस देखाएको 8 महिनामा तपाईँको वर्क पर्मिट आयो दुईजनाको। भनेपछि यस्तो त आइरहन्छ, मलाई म्यासेज गरिरहनुहुन्छ कतिले रिफ्युज भयो, हामीले कुनै पनि दुबईको कन्सल्टेन्सीबाट हामी गऱ्यौँ होइन, हाम्रो रिफ्युज भयो भन्नुहुन्छ, कतिले रिफ्युज भएर मेल आयो भन्नुहुन्छ होइन, धेरै म्यासेज गर्नुहुन्छ। यो सयौँ म्यासेजहरू छ होइन, सयौँ म्यासेजहरू त हामी रिप्लाई दिएर उहाँहरूलाई सान्त्वना दिने काम हाम्रो तर्फबाट हो र हामी गरिरहेका छौँ। उहाँहरूलाई सान्त्वना दिएर हुन्छ कि अथवा के गरेर हुन्छ भन्ने कुरो चाहिँ हामी उहाँहरूलाई चाहिँ सहयोग गरिरहेका छौँ। सो धेरै हजारौँको सङ्ख्यामा हामीलाई म्यासेज गर्नुहुन्छ, हामीसँग सल्लाह सुझाव लिनुहुन्छ, हामीसँग बुझ्नुहुन्छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई सर्वप्रथम मैले तपाईँहरूलाई उहाँहरूको भिएफएस बुक गरेको डेट अनि उहाँहरूको वर्क पर्मिट तपाईँहरूलाई म देखाउँछु। यो राम्रोसँग पहिला यो हेर्नुहोस्, अनि त्यसपछि चाहिँ यो स्क्रिनमा हेरिसकेपछि चाहिँ हामी तपाईँसँग कुराकानी गर्नेछौँ। यो हेर्नुहोस् स्क्रिनमा। ओके, तपाईँले जुन वर्क पर्मिट अनि भिएफएस बुक गरेको डेट त हामीले देखाइसक्यौँ तपाईँहरूलाई दुईजनाको। भनेपछि तपाईँले त्यहाँ जुन थर्ड पार्टी प्रोसेस देखाएको डेट अनि त्यसपछि तपाईँको वर्क पर्मिट रिलिज भएको डेट त तपाईँले हेरेपछि अनुमान गरिसक्नुभयो कि 8 महिनामा थर्ड पार्टी प्रोसेस देखाएको 8 महिनामा वर्क पर्मिट आएको छ। ल हेर्नुहोस्, कसैले त 9 महिना 10 महिना पनि भयो भन्नुहुन्छ थर्ड पार्टी प्रोसेस देखाएको होइन। सो थोरै धैर्य गर्नुपर्नेछ। तर यो वर्क पर्मिट तपाईँको अब चाहिँ नदिएपछि कहिले दिने भन्ने कुरा हो कि अब, किनभने अब त सिजन सुरु भएको छ नि त। अब यो सिजनमा यो महिना र अर्को महिना नेक्स्ट मन्थ मेमा चाहिँ होइन वर्क पर्मिट धेरै आउनुपर्छ। यदि थर्ड पार्टी प्रोसेस देखाएको लङ टाइम भएको छ भने आउनै पर्छ क्या, एनी how आउनुपर्छ होइन। त्यही भएको कारणले चाहिँ तपाईँहरूले यो बुझ्न एकदम जरुरी छ। र तपाईँ यदि अप्लाई गर्दै हुनुहुन्छ भने माल्टाको हकमा चाहिँ अहिले नगर्नु होला। यदि तपाईँलाई होइन उहीँबाट डाइरेक्ट कम्पनीबाट तपाईँलाई इन्टरभ्यू आयो, माल्टिज कम्पनीबाट होइन, माल्टिजहरूले तपाईँलाई इन्टरभ्यू लिनुभएको छ भने चाहिँ तपाईँको 100% भिजा लाग्छ फेरि होइन। तपाईँ कुन जब टाइटलमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ र कुन जब टाइटलको लागि तपाईँ अब्बल हुनुहुन्छ र तपाईँ जाँदै हुनुहुन्छ त, र तपाईँलाई यदि जुममा तपाईँलाई बोलाएर होइन तपाईँलाई टाइम दिएर तपाईँको टाइम मिलाएर तपाईँले इन्टरभ्यू जुममा दिनुभएको छ भने तपाईँको चाहिँ भिजा 100% लाग्छ उसले सिलेक्ट गरेको खण्डमा।
यदि उसले तपाईलाई सिलेक्ट गरेन भने चाहिँ तपाईँ चाहिँ सिधै त्यही टाइममै तपाईको फेल भइसकेपछि तपाईको वर्क पर्मिट आउने कुरो पनि भएन, कुनै पनि सिङ्गल पर्मिट आउने कुरो पनि भएन, हैन। कुनै पनि तपाईँ यदि इन्टरभ्यू फेल हुनुभयो भने तपाईलाई लिङ्क दिने कुरै भएन। हो, त्यस्तो गर्दै हुनुहुन्छ र छ भने चाहिँ त्यसरी गर्नुहोला, हैन। यदि इन्टरभ्यू पास भएरै इन्टरभ्यू धेरै गर्नुहुन्छ भने, नत्र भने कसैलाई लगाएर, हैन, कुनै आफन्ती थ्रु अथवा कसैलाई लगाएर चाहिँ नगर्नुहोला। अहिलेको सिचुएसन भनेको माल्टामा वर्क पर्मिट आउनै हमे हमे भइरहेको छ र तपाईँ अरू देश गर्न सक्नुहुन्छ, हङ्गेरी गर्न सक्नुहुन्छ, वर्क पर्मिट दिन्छ हङ्गेरीले, हैन। स्लोभाकिया गर्न सक्नुहुन्छ, स्लोभेनिया गर्न सक्नुहुन्छ, क्रोएसिया गर्न सक्नुहुन्छ। क्रोएसियाको फेरि अलिकति झन्झट के छ, क्रोएसियाको चाहिँ पुलिस रिपोर्ट नभई हुँदैन। क्रोएसिया अप्लाई गर्दै हुनुहुन्छ भने अप्लाई गर्दाको लागि नै पुलिस रिपोर्ट चाहिन्छ, तर पुलिस रिपोर्ट मात्रै भएर पनि भएन। जुन देशबाट तपाईँ अप्लाई गर्दै हुनुहुन्छ, जुन देशको तपाईँले पुलिस रिपोर्ट निकालेर पेस गर्दै हुनुहुन्छ क्रोएसिया अप्लाई गर्नलाई, क्रोएसियन एमबिसीको जुन क्रोएसियन एमबिसी हुन्छ त्यसको पनि स्ट्याम्प चाहिने हुन्छ। हाम्रो नेपालमा, ल नेपालको हकमा मानिलिउँ, परराष्ट्रको मात्रै स्ट्याम्प भएर भएन। न्यू दिल्लीमा छ हाम्रो जुन क्रोएसियन एमबिसी, त्यसको पनि स्ट्याम्प चाहियो। दुबईमा पनि चाहियो तपाईँको। दुबईमा पनि तपाईँले अनलाइनबाट पुलिस रिपोर्ट निकाल्नुभयो भने पहिला मोफा हुन्छ, मोफा गरिसकेपछि अनि बल्ल क्रोएसियन एमबिसीमा स्ट्याम्प हानिदिन्छ। त्यो पनि लगभग 15-20 दिन जति लाग्छ स्ट्याम्प हानेर, मोफा भएर स्ट्याम्प हानेर आउनको लागि। इन्डियाको भएकोमा त इन्डियाबाट त झन् लगभग 45-50 दिनै लाग्छ भन्ने हामीलाई सुन्नमा आएको छ जानकारी। पुलिस रिपोर्टको लागि नै त्यति टाइम लाग्छ। त्यो पुलिस रिपोर्ट नहुँदासम्म क्रोएसिया अप्लाई नै हुँदैन, तपाईँको वर्क पर्मिट नै आउँदैन। तर अरू ठाउँको लागि सुरुमा पुलिस रिपोर्ट चाहिँदैन। जस्तै मैले तपाईँलाई भनिसकेँ, स्लोभाकिया, स्लोभेनिया होइन, सरी, सो तपाईँले यिनीहरूको लागि हङ्गेरी भयो होइन, अनि यिनीहरूको लागि तपाईँलाई चाहिँ पुलिस रिपोर्ट सुरुमा अप्लाई गर्दा चाहिँदैन। सो तपाईँले त्यता गर्न सक्नुहुन्छ। त्यताको अहिले भिसाको रेसियो अलिकति राम्रो पनि छ, त्यही भएर तपाईँले त्यता गर्न सक्नुहुन्छ। तपाईँको पोल्यान्डको पनि अब धेरै नै रिजेक्ट भइरहेको छ अथवा वर्क पर्मिटै आउन गाह्रो भएछ। अनि गल्फमा त तपाईँको डेट पाउनै गाह्रो छ, वर्क पर्मिट आए पनि होइन, डेट पाउन बहुत गाह्रो छ गल्फमा त। तपाईँको लक्की ड्र सिस्टम भन्छ होइन, अब त्यो ड्र सिस्टम कहिले आउने, एक वर्ष भयो भन्छ कसैले वर्क पर्मिट आएको, कसैले कति भन्नुहुन्छ होइन, हामीलाई म्यासेज गरिरहनुहुन्छ त्यो पनि। तर सोच विचार गरेर गर्नुहोला, जहाँबाट गर्दै हुनुहुन्छ सोच विचार गरेर गर्नुहोला, किनभने युरोपको लागि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने जसले पनि सुरुमा तपाईँको रकम लिने गर्ने भएको कारणले चाहिँ तपाईँ बुझेर र जानेर गर्न जरुरी छ। सो तपाईँलाई अब यसरी वर्क पर्मिट आयो दुईजनाको होइन, आउन त अरूको पनि आएको, अरूको भिजा पनि लागिरहेको छ। हुन त 32 दिनमा पनि वर्क पर्मिट आएको हामी देखायौँ, अनि भिजा लागेको पनि हामी देखायौँ। अब बारम्बार सयौँ सबैको त देखाउन सक्दैनौँ हामी, हाम्रो टाइम हुँदैन। सो तपाईँको कुनै कुनै हामी जानकारी लिएर आउँछौँ, तपाईँ भिडियो हेर्दै गर्नुहोला र हामीलाई माया गर्दै गर्नुहोला। नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ र तपाईँसँग अहिले हामी छुट्टिन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।